विश्वको सबैभन्दा अग्लो हिमाल भनेर चिनिने यो सगरमाथा हिमाल र नेपालको नाम शिर उच्च पार्ने पनि यो हिमाल रहेको छ। यो चाहिँ दाङ तुलसीपुरको माथि यो गनेसपुरमा अहिले चाहिँ नवनिर्माण गरिएको रहेछ। त्यसमा चाहिँ यहाँनिर एउटा लालीगुराँस एकदमै राम्रो पनि एउटा बनाइएको छ। हेर्नलाई राम्रो, देख्नलाई पनि राम्रो, रमणीय स्थल पनि रहेको छ। यतातिर आएर हेर्दा जसरी हामीले यताउता फुल्ली रूपले देखाउँदाखेरि चाहिँ हेर्न सक्नुहुन्छ, यो सबैभन्दा अग्लो भनेको हिमाल सगरमाथा हिमाल। यसलाई थोरै 0.5मा ल्याउँदाखेरि यसरी हेर्न कति मिलेको छ। यो अहिले निर्माण गरिसकेपछि अहिले चाहिँ यहाँ हेर्नेको भिड त्यति कमी छैन, जो आउने जाने चाहिँ क्रम चलिरहेको छ। फोटोमा हेरिन्थ्यो, भिडियोमा हेरिन्थ्यो, आज चाहिँ प्रत्यक्ष रूपमा यो जसरी यो पेन्टिङ गरेर बनाएको छ, यसरी चाहिँ बनाएको रहेछ, यसरी निर्माण गरिरहेको छ। अझै यसको केही बाँकी पनि रहेका छन्। यतातिर हेर्ने हो भने यो डाँफे मुनाल, यो मयुर भन्ने चाहिँ यहाँनिर रहेको छ। यो चाहिँ यहाँ मयुर पनि छ ओरिजिनल, त्यसपछि लिएर बाघ, चितल पनि छ। यहाँ हेर्ने आउने दर्शकहरूको, यहाँ हेर्न आउने यसलाई यो जुन अहिले नयाँ बनाएको थियो, यो नयाँ बनाएपछि हामीलाई पनि हेर्ने एउटा रहर जागेको थियो, जसमध्ये हामी पनि आएका थियौँ। यी हेर्न जसरी यहाँ चित्र देखाएका छन्, सम्पूर्ण चाहिँ यो ठाउँमा रहेका छन् र यो ठाउँमा चाहिँ देख्ने जसरी यो ठाउँमा यस्तो बन्छ भन्ने कसैले पनि कुनै पनि मैले पनि कल्पना गरेको थिइनँ। हेर्न त अब यो यहाँनिर सम्पूर्ण चित्रहरू बनाएका छन्, सब पेन्टिङको कमाल हो। अनि काठ छ, यो सब पेन्टिङ कमाल हो। अनि यहाँनिर काठ जस्तो देखिन्छ, यो भर्याङ जस्तो छ, सब पेन्टिङको कमाल हो। हेर्नु त यस्तो दामी छ, यस्तो रमाइलो। मानवभित्र पनि, मानिसभित्र पनि विभिन्न कलाहरू, विभिन्न गलाहरू पनि हुन्छन्। हेर्न त कसरी बनाएको छ यो। मान्छेले चाह्यो भने, सोच्यो भने चाहिँ गर्दो रहेछ त। हेर्नु त यो पुरै कला कसरी बनाएको छ। यो टाढादेखि हेर्ने हो भने त साँच्चीकै हो कि भन्ने पनि लाग्छ। हेर्न यहाँ फोटो खिच्नेदेखि लिएर यहाँ हेर्न समेत यहाँ धेरैहरू भिड रहेको छ। यो चाहिँ अहिले चाहिँ धेरै कम आउने जाने आउने जाने क्रम चलिरहेको छ। है यस्तो छ है यहाँको।